दर्शकवृन्द, बालेन शाह एक स्ट्याटसदेखि सत्ताको सम्भावनासम्म राजनैतिक ब्रान्डिङ र निर्वाचनको रणनीतिमाथिको एउटा गहिरो सम्भावनासम्म। विक्रम सम्वत 2074 सालको स्थानीय तहको निर्वाचन हुँदै थियो। देशभरिका नागरिकहरू बिहानैदेखि मतदान केन्द्रमा चाहिँ लागिरहेका थिए। लोकतन्त्रको उत्सव चलिरहेको थियो। बालेन शाह एक 25-26 वर्षीय युवाले मतदान केन्द्रबाट होइन, फेसबुकमा एउटा स्टाटस लेखे। उनले फेसबुक खोलेर लेखे। त्यो स्टाटस छोटो थियो तर भावनात्मक र असन्तुष्टिको प्रतिबिम्ब बोकेको थियो। आज मैले भोट हालिनँ, म उम्मेद्वार पनि थिइनँ, अर्को चुनावमा म आफैलाई भोट हाल्नेछु, मलाई अरू कसैको भर छैन। त्यसबेला बालेन कुनै राजनीतिज्ञ थिएनन्, न त कुनै दलसँग आबद्ध थिए। उनी एक ऱ्यापर थिए, स्ट्रक्चरल इन्जिनियर पढ्दै गरेका विद्यार्थी थिए। त्यो स्ट्याटस न त भाइरल बन्यो न त समाचार बन्यो। धेरैले त्यसलाई युवाको आक्रोश र भावनामा लेखिएको पोस्ट र सामान्य मजाकको रूपमा लिए। राजनैतिक वृत्तले त्यसलाई नोटिस गरेन। तर लोकतन्त्रमा कहिलेकाहीँ इतिहास त्यहीँबाट सुरु हुन्छ जहाँ कसैले गम्भीरतापूर्वक लिएको हुँदैन। दर्शकवृन्द, 5 वर्षपछि त्यो स्ट्याटसको अर्थ बदलिन्छ। 2079को स्थानीय तहको निर्वाचन नजिकिँदै जान्छ। यसपटक बालेन शाह फेरि फेसबुकमै देखा परे, तर फरक सन्देशसहित। उनले 5-6 महिना अगाडि नै घोषणा गरे, म काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिन्छु भनेर। यसपटक उनी 31 वर्षका थिए र यो घोषणा कुनै भावनात्मक स्ट्याटस थिएन, यो एउटा रणनीतिक राजनैतिक कदम थियो। त्यस क्षणदेखि 2074को त्यो व्यवस्था गरिएको स्ट्याटस पुनः चर्चा हुन थाल्यो। मानिसहरूले भन्न थाले, उसले त 5 वर्ष अगाडि नै भनेको रहेछ। काठमाडौँ महानगरपालिका नेपालकै सबैभन्दा शक्तिशाली स्थानीय सरकार हो। देशको आर्थिक केन्द्र, सबैभन्दा ठुलो बजेट, सबैभन्दा विविध जनसङ्ख्या, सबैभन्दा बढी राजनीतिक दबाव र सबैभन्दा उच्च मेयर पदको प्रतिष्ठा। यहाँको मेयर हुनु भनेको कुनै स्थानीय नेता मात्र होइन, राष्ट्रिय राजनीतिको केन्द्रमा पुग्नु हो। यसैले दशकौंदेखि ठुला दलका हेभीवेट नेताहरू यही पदमा भिड्दै आएका थिए। एमालेका लागि काठमाडौँ किल्ला जस्तै मानिन्थ्यो। यही ठाउँमा कुनै सङ्गठन बिना, कुनै पार्टीको संरचना बिना 4-5 महिना अघि मात्रै घोषणा गरेको एक स्वतन्त्र युवाले उम्मेदवारी दिनु राजनीतिक हिसाबले लगभग असम्भव जस्तै देखिन्थ्यो। खास गरेर स्थापित शक्ति नेपाली कङ्ग्रेस, नेकपा एमाले भर्सेस नयाँ अनुहार बालेन शाह मुख्य प्रतिस्पर्धी थिए। केशव स्थापित पूर्व मेयर, एमालेका प्रभावशाली नेता, दशकौंदेखि राजनीतिमा सक्रिय थिए। त्यसैगरी सिर्जना सिंह, गणेशमान सिंहकी बुहारी, प्रकाशमान सिंहकी श्रीमती, जबरजस्त स्थापित राजनीतिक शक्ति भर्सेस बालेन शाह बीचको चुनावी भिडन्त थियो। तर बालेन आत्मविश्वासका साथ भन्थे, हामीले जित्ने भोट करिब 90,000 छ। यो हाम्रो डाटामा आधारित विश्लेषण हो। यो दाबी सुन्दै गर्दा धेरै हाँसे, किनभने बालेनसँग न कार्यकर्ता थिए, न वडा कमिटी, न पार्टी कार्यालय, न गाउँदेखि लिएर बुथसम्मका संरचनाहरू नै। तर दर्शकवृन्द, चुनावको नतिजाले सबै अनुमान उल्टायो। नतिजा असम्भवलाई सम्भव बनाउने क्षण। मतगणना सकियो, नतिजा आयो, बालेन शाह विजयी भए। त्यो सामान्य जित होइन, भारी मतान्तरसहित उनले निर्वाचन जिते। उनको जितले खास गरेर परम्परागत दलहरूलाई झड्का दियो। नेकपा एमाले नेपाली कङ्ग्रेसलाई हल्लाइदियो। खास गरेर नेपाली राजनीतिमा स्थापित राजनीतिक शैलीमाथि प्रश्न उठायो र नेपाली राजनीतिमा स्वतन्त्र उम्मेद्वारलाई नयाँ सम्भावनाको रूपमा स्थापित गर्यो। त्यही बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता स्वतन्त्र मेयरहरूको जिताइले स्वतन्त्र मेयरहरू स्थापित भइसकेपछि, स्वतन्त्र रूपमा स्थानीय तहमा चाहिँ नेतृत्व आइसकेपछि खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनाको लागि एउटा नयाँ म्यासेज गयो। आज त्यो जितको 4 वर्ष नबित्दै बालेन शाह नेपालको राजनीतिमा सबैभन्दा प्रभावशाली राजनीतिक व्यक्तित्वमध्ये एक भइसकेका छन्, जसले 2074 सालमा स्ट्याटस लेख्दा सामान्य मजाक अथवा त्यो स्ट्याटसको महत्त्व रहेन, तर आज उनले फेसबुकमा के स्ट्याटस पोस्ट गर्छन् भनेर स्क्रलिङ गर्नेहरू धेरै छन्। कुनै कुनै बेला त बालेनले आज राति के स्ट्याटस लेख्छन् के लेख्दैनन् भनेर मान्छेले बालेनको टाइमलाइनमा गएर चेक गर्थे। आज बालेनले एउटा स्ट्याटस लेखे भने त्यो केही मिनटमै लाखौँ लाइक, हजारौँ कमेन्ट बटुल्छ। उनी नेपाली राजनीतिमा अब एक स्थापित शक्ति भइसकेका छन् र उनले अहिले नेकपा एमालेका नेता केपी शर्मा ओलीलाई झापा क्षेत्र नम्बर 5 उनैको निर्वाचन क्षेत्रमा टक्कर दिन जाने घोषणा गरेका छन्। यो उनले नोमिनेसन कहाँबाट गर्छन् त्यसपछि मात्रै थाहा होला। तथापि अहिले चाहिँ उनले झापा 5 मा गएर निर्वाचन लड्ने भनेका छन्। तर बालेनका प्रत्येक बोलीहरू आज केवल महानगरका मात्र विषय होइनन्, राष्ट्रिय राजनीतिक बहसको हेडलाइन बन्छन्। दर्शकवृन्द, अबको प्रश्न प्रधानमन्त्री। आज बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रस्तावित प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा चर्चामा छन्। यदि आगामी निर्वाचनमा रासपाले बहुमत ल्यायो र बालेनले निर्वाचन जिते भने बालेन नेपालका प्रधानमन्त्री बन्न सक्छन्। र यो एउटा गम्भीर प्रश्न छ, के मेयर जितको रणनीति, के मेयर पदमा जितेको रणनीति प्रधानमन्त्री बन्न पर्याप्त छ? किनभने स्थानीय निर्वाचन र सङ्घीय निर्वाचन धेरै फरक छ, महानगर र देश धेरै फरक छ, एउटा महानगर र पुरै समग्र देश, र अर्को भनेको स्वतन्त्र उम्मेद्वार र पार्टीको नेतृत्व। तर यही प्रश्नको उत्तर खोज्न हामीले पहिला बुझ्नुपर्छ बालेनले काठमाडौँ कसरी जिते। बालेनको जित संयोग होइन, एक रणनीति थियो। बालेनको जित कुनै लहर मात्र थिएन, यो एउटा गहिरो अध्ययन सँगसँगै गरिएको आधुनिक राजनीतिको एउटा क्याम्पेन पनि थियो। यसमा उनले सोसल मिडियाको राम्रो प्रयोग गरेका छन्। बालेनको उम्मेदवारी घोषणा गर्दा अन्य दलहरूले उम्मेदवार टुङ्गाइसकेका थिएनन्। बालेनले उम्मेदवारी घोषणा गर्दै गर्दा अन्य दलहरूमा को उम्मेदवार हुने भन्ने विषयमा बहस चलि नै रहेको थियो। यसले उनलाई अतिरिक्त समय दियो। निरन्तर उनी चर्चामा आइरहे, मिडियामा उनी उपस्थित भएर जनमानसमा बस्ने एउटा अवसर पनि दियो। बालेन शाह एक व्यक्ति होइनन्, एउटा ब्रान्डको रूपमा उनले आफूलाई स्थापित गर्न चाहे। खास गरेर राजनीतिमा अब केवल भाषणले मात्र काम गर्दैन, पहिचान, ब्रान्ड चाहिन्छ भन्ने कुरा बालेनले स्पष्ट रूपमा बुझेर, बालेनको टिमले स्पष्ट रूपमा बुझ्यो र त्यो सँगसँगै बालेनले त्यसलाई प्रयोग गरे। कालो चस्मा, सुटभित्र कालो टी-सर्ट, मिलेको दारी जुङ्गा, यो आकस्मिक थिएन। यो बारम्बार दोहोऱ्याइएको र सोचेर सोचेर बनाइएको एक दृश्य र पहिचान थियो। यहाँसम्म कि बालेनले निर्वाचन लड्दै गर्दा उनको चस्मालाई बालेन चस्मा भन्न थाल्यो। अर्को भनेको उनको पर्सनालिटी, उनको व्यक्तित्व। बालेन एक शैक्षिक इन्जिनियर व्यक्ति र ऱ्यापर। बालेनले आफूलाई दुई भूमिकाको संयोजनको रूपमा प्रस्तुत गरे। एक इन्जिनियरको रूपमा योजना, प्रविधि र समाधान र विकासको कुराहरू बुझेको मान्छे। अर्को भनेको ऱ्यापर, जसले चाहिँ समाज, संस्कृति र विद्रोह र आवाजलाई चाहिँ सँगसँगै लिएर हिँड्ने कुरालाई उनले संयोजन गरे। उनलाई न केवल यो एक युवा बरु विश्वसनीय र फरक नेताको रूपमा पहिचान दिलाउन सफल भयो। खास गरेर उनको जुन दुईवटै, एउटा इन्जिनियरिङ र एउटा ऱ्यापरको जुन आइडेन्टिटी उनीमा थियो, त्यसले उनलाई एउटा विश्वसनीय र फरक नेताको रूपमा स्थापित गर्यो। बालेनले पानी, फोहोर, सडक, ढल, साइकल लेन, शिक्षा, स्वास्थ्य सबै विषयमा स्टेप बाई स्टेप समाधान दिए र उनले त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्नेको स्पष्ट जवाफ त्यो बीचमा जनतालाई दिए। उनी भन्थे 3% पानी सङ्कलन गर्न सके काठमाडौँको खानेपानी समस्या समाधान हुन्छ। यो एउटा भाषण थिएन, एउटा व्यवहारिक प्रस्ताव थियो जसले आम मतदाताको ध्यान खिच्न सफल भयो। खास गरेर त्यो बीचमा पनि बालेनलाई विभिन्न प्रकारका नकारात्मक ट्यागहरू लगाइयो, तर बालेनले त्यसको प्रतिकार गरेनन्, विपक्षीमाथि व्यक्तिगत आक्रमण गरेनन्। उनी जहिले पनि नकारात्मक राजनीतिलाई अस्वीकार गरे। उनले आफूलाई नकारात्मक व्यङ्ग्य गर्नेहरूलाई व्यङ्ग्य त गरे, तर सकारात्मक शैलीमा। यसले उनको छवि बनायो शालीन, परिपक्व र जिम्मेवार नेताको रूपमा। नेपालको राजनीति र निर्वाचनमा ठुलो आर्थिक रकम खर्च हुन्छ भनिन्छ। उम्मेद्वारहरू खर्च जुटाउन उम्मेद्वारहरूलाई हम्मे हम्मे पर्छ भनिन्छ। तर बालेन र बालेनको टिमले सामाजिक सञ्जालको प्रयोग गर्यो, जसमा कम खर्च र त्यसले ठुलो प्रभाव पार्यो। जहाँ अन्य दलले ठुल्ठुला र्याली गर्न थाले, लाखौँ खर्च गर्न थाले, भौतिक कार्यक्रम गर्न थाले, तर बालेनको क्याम्पेन इन्टरनेटमै चल्यो। फेसबुक, टिकटक, इन्स्टाग्राम उनका मुख्य हतियार बने। बालेनले काठमाडौँको महानगरको मेयर निर्वाचन लड्दै गर्दा चमेलीको गीत र लौरोलाई चाहिँ एक ब्रान्ड बनाए। पुरानो गीत र आधुनिक र्याप सबै उमेर समूह जोड्ने उनले पुल बनाए। लौरो सबैले चिनिने भावनात्मक प्रतीक र सुधारको हतियारको रूपमा उनले प्रयोग गरे। लौरो केवल चिन्ह रहेन, एक सन्देश बन्यो। काठमाडौँमा नेवार मत निर्णायक मानिन्छ, तर बालेनले कहिल्यै जातीय अपिल गरेनन्।
न मधेस कार्ड खेले, न नेवार कार्ड खेले, बरु काठमाडौँको साझा भविष्यको कुरा गरे र यो रणनीति र मौनता उनको सबैभन्दा बलियो निर्णयमध्ये एक थियो। बालेन शाहको जित एक स्वतन्त्र उम्मेद्वारको जित मात्र होइन, यो थियो एक राजनीतिक मार्केटिङ, ब्रान्डिङ, सही समय र जनआक्रोशको सही प्रयोग र आधुनिक सोच। त्यसैले यो क्याम्पेन